र ओलीको कार्यकालभरि म यही टोपी लाउँछु, तर के भनेर लाउँछु भन्दा सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले चुच्चे नक्सा त निकाल्नुभयो, 2/3 सरकार छ, चुच्चे नक्साको भूभागमा भएको जमिन यो 372 किलोमिटर जमिन पनि फिर्ता ल्याउनु पर्यो प्रधानमन्त्रीज्यू, हामी तपाईँलाई साथ दिन्छौँ।
उहुँ, उहुँ।
राष्ट्रियताको कुरा गर्दाखेरि काँधै हालेर बोकिया हो, तपाईँले यो कुरामा चाहिँ औँला ठडाइदिनु पर्यो है। अलिकति दुःख लागेको कुरा चाहिँ के छ भन्दा 21 जनाको क्याबिनेटमा दलित परेन है प्रधानमन्त्रीज्यू, 4 जना बाँकी छ, यहाँ 4 जनामा चाहिँ दलित महिला पनि परोस्, दलित पुरुष पनि परोस्।
अब तर
पुरानालाई त दोहोऱ्याउनु भयो 11 जना, तर 10 जना नयाँ थप्नु भयो है। आजसम्मको परराष्ट्र मन्त्री मध्येको अब्बल परराष्ट्र मन्त्री, किन भन्दा डाक्टर गरेको, इङ्ग्लिस पनि राम्रो भएको र छिमेकी राष्ट्रसँग पनि राम्रो सम्बन्ध राख्न सक्ने किसिमको होइन मान्यज्यू हुनुहुन्छ आरजु राणा देउवालाई पनि हामी कमसेकम परराष्ट्र मन्त्रालयको सचिव पनि सेवा लम्साल महिला नै, अब परराष्ट्र मन्त्री पनि आरजु राणा देउवा महिला नै भएको कारणले गर्दा यी एक जोडा महिलाले यो कार्यकालमा परराष्ट्र मन्त्रालय कसरी हाँक्ने हो भन्ने कुरा देखाउने ठुलो अवसर छ। चुनौती पनि छँदैछ, तर ठुलो अवसर छ। यो अवसर उहाँहरूले नगुमाइदिनु भयो भने र उहाँहरूले यो अवसरलाई चाहिँ पूर्णता पालना गर्नुभयो भने हामी उहाँहरूलाई सल्युटै गर्छौँ, हामी सबै बिर्सिदिउँला र सल्युट गरौँला।
उहुँ,
कमसेकम परराष्ट्र मन्त्री भनेको हाम्रो छिमेकी राष्ट्रहरूको सँगको सम्बन्धलाई सुधार गर्ने कुरादेखि लिएर, किन भन्दा केपी ओलीको पालामा चाहिँ भारतसँग हाम्रो सम्बन्ध बिग्रिएको छ। मान्य परराष्ट्र मन्त्रीज्यू, राजदूतको नियुक्तिको सन्दर्भमा तपाईँले एउटा कुरा गरिदिनु पर्यो, राइट म्यान राइट प्लेस गरेर देखाइदिनु पर्यो। राजदूतको लागि एक नम्बरमा चाहिँ ल प्राध्यापक डाक्टर सुरेन्द्र केसीको नाम हालिदिनुहोस् यसपालि। रेटिङ त कहाँ पुग्छ कहाँ पुग्छ, त्यो गर्ने बित्तिकै तपाईँको रेटिङ त चाहिँ तपाईँको चाहिँ आम नेपाली नागरिकले प्रशंसा योग्य हुन्छ। गृह मन्त्रालय चुनौतीपूर्ण चाहिँ तपाईँ मन्त्रालय पनि हो, तपाईँ हाँसी हाँसी जवाफ पनि दिनुहुन्छ रमेश लेखकज्यूले, तपाईँले हाँसी हाँसी समस्याको समाधान नै गर्नुहोस्। र तपाईँले आज भने जस्तै भ्रष्टाचारीहरूलाई तह लाउने चाहिँ तपाईँको सहकारी ठगहरू अरू के के ठगहरू छन् तिनलाई तह लाउने सन्दर्भमा तपाईँको मन्त्रालयले असम्भव पनि छैन, यत्रो त देश छ, असम्भव पनि छैन।
उहुँ, उहुँ। अँ, अँ,
सरकारीभन्दा प्राइभेट हस्पिटल धेरै छ, उहाँले बोल्नै पर्दैन क्या, काम गर्नु बोल्ने त हामी सधैँ छौँ नि, हामी बोलिदिइहाल्छौँ नि।
अँ,
ओली युगको सुरुवात भएको छ, ओलीले बाहुबली स्टाइलमा काम गरेर देखाउनु पर्छ।
उहुँ,
बाहुबलि ओली भन्न पाउँ कि हामीले। रवि लामिछाने र सुमना श्रेष्ठले डिस्टिङसन ल्याए, हेर्नुहोस् त्यो हामी भन्नै सक्छौँ, तर राष्ट्रपाको पनि अरू दुईटा भन्न सक्दिनँ नि त, म कहाँ काँधै हालेको छु र। राप्रपा नेपालको सन्दर्भमा त म कठोरै हुन्छु, किन भन्दा ऊ व्यवस्था परिवर्तन गर्छु भन्छ, अनि यही व्यवस्थामा दह्रो सुरुवाल सिलाएर चाहिँ तपाईँको मन्त्री हुन जान पाऊँ भनेर बिन्ती चढाउन जान्छ। यो मिल्दै मिलेन, यो नमिल्ने कुरा नगरौँ, के भने हामीलाई यो स्वीकार्य छ भन्नु, धोइचिउरे कुरा गरेर चाहिँ जनतालाई भ्रममा नराख्नुहोस्। राप्रपाले दुध बेचेर दारू खाने के हाम्रो यस्तो कृषि प्रधान देश हो।
उहुँ,
50 रुपियाँ लिटरमा दुध बेच्ने, 100मा दुध बेच्ने, अनि 400 तिरेर एक क्वार्टर बजाएर आउने, त्यस्तो देश हो हाम्रो। कृषि मन्त्रीलाई चाहिँ यो पहिलो गाँसमा ढुङ्गा हुनुको अर्थ चाहिँ यो, उहाँले कमसेकम कृषकको चाहिँ सम्बोधन गरिदिनु पर्छ। बाटोमा रोकेर त समस्या समाधान हुँदैन, फेरि कमसेकम कुर्सीमा बसेर त्यहाँ पो चाहिँ तपाईँको छलफल गर्ने त, त्यहाँ पो हस्ताक्षर गराउने त, भुक्तानीको निमित्त भनेर जे गर्छ बाटोमै गरिसके पछाडि समस्या समाधान हुन्छ भन्ने छ क्या हाम्रो चेतना। अब पहिलो सिग्नेचरै बढुवाको आएछ, अब पर्सि 3 दिन पछाडि रिटायर हुँदैछ रे, एक तह बढुवा गराइदिनु पर्यो रे। अब त्यस्तो गर्न हुन्छ कहिले? आज जसरी फुलमाला लाएर चाहिँ घुस नखाइदिनुहोस्, अनैतिक चाहिँ काम नगरिदिनुहोस्। तपाईँहरूलाई लिगल कमिसनले 6 महिना चाहिँ 1 वर्ष मन्त्री हुने बित्तिकै काठमाडौँमा दुईवटा घर र अथवा 8-10 करोड बैङ्क ब्यालेन्स भइहाल्छ लिगलै कमिसनले, त्यो हामीलाई थाहा छ।
अँ।
मालदार मन्त्रालयमा त कति हुन्छ हुन्छ, लामो हात गर्नुपर्ने आवश्यकतै छैन। मन्त्री भएर राम्ररी काम गर्नुभयो भने हामी भोलि हामीले भनिदिउँला, ल क्या बात, अब तपाईँलाई गृहमन्त्री बनाउनु पर्छ, हामीले भनिदिउँला। यो सरकार अब बाँकी रहेको 3.5 वर्षै जान्छ। शेरबहादुर देउवाले 1.5 वर्ष किन कुर्नु पर्यो? यही सरकारले राम्रो काम गर्यो भने उनी फेरि नै किन पर्यो? ओली नै ठिक भयो भने अर्को पात्र किन ल्याउनु पर्यो हामीले? सबैले सबैलाई धोका दिएकै छन्, अहिले पनि धोका नहोला भन्न सकिँदैन। 6 गते अगाडि नै विश्वासमत लिन जान्छन् र उनी पक्का भएर बस्छन् विश्वासमत पाएर। कतै 6 गते परमादेश आएर परमादेशले देउवालाई प्रधानमन्त्री बनाउनु त होइन, परमादेशको सरकार पनि भनेको छ नि त यो देशमा। पहिला मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न पर्यो, अर्को महामन्त्री नियुक्त गर्न पर्यो र त्यो महामन्त्री यसरी विवादित मान्छे हुन भएन, निष्कलङ्क मान्छे महामन्त्री नियुक्ति गरेर सङ्गठन विस्तारमा लाग्नु पर्यो। अरू मेची महाकाली गर्नुपर्छ। ठुला पुराना दलहरूले मेची महाकाली र दुःख धेरै गरेका छन्, रात दिन जङ्गलमै सुतेर अनेक गरेर सङ्गठन विस्तार गरेर यसरी एमाले र काङ्ग्रेस बन्या हो। चुनौती छ, भोलि नयाँ दल पनि खुल्न सक्छ, बालेनहरू आउन सक्छन्। हेर्नुहोस् त्यति बेला चाहिँ धेरै गाह्रो पर्न सक्छ। चर्केको सिसाले काम दिँदैन, ढिलो चाँडो एमालेमा उनीहरू प्रवेश गर्छन्। प्रचण्डकै नेतृत्वमा चाहिँ माओवादी अब सकियो, पतनको बाटोमा गयो। प्रचण्डले अब तुरुन्तै नेतृत्व हस्तान्तरण गर्नुपर्छ। नेतृत्व पनि दाग नलगाएको व्यक्तिलाई हस्तान्तरण गर्नुपर्छ। उसले दागै नलगाएको त नेतै छैन। बत्ती बाल्न पाएको छौँ अहिले, जसरी बत्ती आइरहेको छ यसको प्रणेता भनेको चाहिँ जनार्दन शर्मै हो। केही विवाद त आयो उनको पनि। नेपाललाई अँध्यारो नेपालबाट उज्यालो नेपालमा त्यही पनि राइट मेन छानेर कुलमान घिसिङलाई ल्याएर उनले एउटा नयाँ युगको सुरुवात गरेका छन्। प्रचण्डले तुरुन्तै जनार्दन शर्मामा नेतृत्व हस्तान्तरण गर्यो भने प्रचण्डको पार्टी रहन्छ, 84को निर्वाचन उसले पनि लड्छ, होइन भने प्रचण्ड फेलियर चाहिँ लिडर भइसक्यो। अब उनको उथल पुथलले काम गर्दैन, अब उनको त्यो लात्ताले हान्छु भन्ने कुराले नि काम गर्दैन, म नमरुन्जेल मेरो लक्की नम्बर यो कुनै कुराले अब काम गर्दैन। अब उनी एमाले काङ्ग्रेसबाट मात्रै होइन कि जनताबाट पनि अब उनले विश्वासको मत पाउँदैनन्। अब उनलाई के बाँकी छ र? ज्वाइँलाई मन्त्री बनाइहाले, भाइलाई राष्ट्रिय सभा अध्यक्ष बनाइहाले, छोरीलाई मेयर बनाइहाले, बुहारीलाई मन्त्री बनाइहाले, सबै नेतासँग गएर फोटो खिचाइहाले, माओवादी पनि ढिलो चाँडो फुट्छ। अब भन्ने खै जीवी राई भन्ने क्या, अब रविले पनि भन्ने खै त जीवी राई, खै त आधा आकाश भनेको दुईजना मात्रै मन्त्री भनेको आधा आकाश हो, अरू सांसदहरू थिएनन् पार्टीमा, अरू योग्य थिएनन्, मधेसवादीमा थिएन, दलित पर्दै परेन। हिजो पनि समावेशी भए त होइन। बाबुराम भट्टराईको जस्तो 54, देउवाको जस्तो 64 टाइपको झिल्के क्याबिनेट भन्दा यो क्याबिनेट चाहिँ कमसेकम शानदारै क्याबिनेट छ है। र भन्न पर्यो क्या, यो चाहिँ नक्सा हामीले बनाइसक्यौँ, पूर्जा हाम्रो सिरानीमा छ, हामीलाई फिल्ड पनि चाहियो भन्नै पर्यो यो कुरा त। के भने यो जमिनको सट्टामा हामीलाई उता दिन पर्यो बन्दरगाहसम्मको भूभाग, त्यो पनि समावेशी हुनु पर्यो। फेरि हाम्रो जति जमिन भारतलाई चाहिने हो त्यति नै जमिन हामीले उता पाउनु पर्यो। ठुलो राष्ट्र भयो भने हामी लत्रुनु पर्ने आवश्यकता छैन, शिर उच्चै राख्नै पर्छ, आँखा जुदाएर चाहिँ बहस गर्नुपर्छ। नेपाल आउँदाखेरि मोदीलाई हाम्रो जुन सम्मान गरेका छौँ, हाम्रो प्रधानमन्त्री जाँदा पनि त्यही सम्मान हुनुपर्छ। हामी अरू सबै कुरा चेन्ज गर्न सक्छौँ, छिमेकी चेन्ज गर्न सक्दैनौँ, हामी भूगोलै चेन्ज गरेर जान सक्दैनौँ। विज्ञ मान्छे खोज्नुहोस् न, मैले त नामै भनेको थिइनँ, डाक्टर सुरेन्द्र केसीलाई एउटा एक नम्बरमा भनिदिनुहोस् र बाहिर पठाउनुहोस्, तपाईँले आम जनतामा अनुमोदन गराउनुहोस्। उहाँ अनुमोदित हुनु भएन भने भन्नु न तपाईँले पहिले। अनि चिया खान आउँछु भन्नुभयो भाषणमै, चितवनमा गएर, अनि चिया खान पनि जानु भएन, 4 महिना गृहमन्त्री हुनुभयो, एकपटक पनि भेट्न बोलाउनु भएन, भेट्न जानु भएन। हो अब म पनि छुट्टी, हेर्नुहोस् यत्रो प्रवक्ता भन्छन् मान्छेले, कहाँ थाहा मान्छे छुट्टी, हेर्नु ठिकै छ, नबोलाउनु हामीलाई ठुलो कुरा भएन। राइट मेन राइट प्लेस हुन पनि त कमी कमजोरी भयो भने सिधै भन्छु नि म, होइन? किन डराउन परेको छ र, म त मस्त किन हुन परेको छ र? भोलि बिदाई हुँदा पनि यही हँसिलो अनुहारले आउनुहोस्, रामकुमारी झाँक्री जस्तो लडीबडी नगर्नुहोस्, कुर्ची नै छैन यो घरै लान पाउने जस्तो दाइजो नै जस्तो गर्नुभयो कतिपयले त, रुवाबासी गर्नुपर्छ त मन्त्री छोड्ने बित्तिकै, घरै फुटाएर त के मन्त्री बनाइदिनु? अब मन्त्रीको निमित्त घर फुट्ने भयो त्यहाँ। मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर गीत गाउन थाले, स्ट्याटस लेख्न थाले। तपाईँहरूमाथि एउटा आरोप छ, मध्यरातमा व्यापारीको घरमा the dark रुममा बसेर त्यो दुई पानी ख्यास के हो त्यो सार्वजनिक गर्नुहोस्। त्यो सार्वजनिक भएन, अझै सार्वजनिक हुनुपर्छ त्यो। तपाईँले शपथ ग्रहण गर्ने बित्तिकै त्यो बाहिर आउनु पर्थ्यो। त्यो दुई पानी ख्यास के हो? तपाईँलाई कहाँ थापिरहँदा पनि, तपाईँलाई शुभकामना दिइरहँदा पनि कुराले त हामीलाई पनि बिजिया छ नि।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीको चौथो पटकको सिंहदरबार यात्रा र एकै पटक क्याबिनेटलाई पूर्णता दिएर गरिएको मन्त्री परिषद विस्तार र त्यससँगै सारथीहरूको चयन। प्रधानमन्त्रीको सारथी कस्ता, चौथो पटक सिंहदरबार जाँदै गर्दा केपी शर्मा ओलीसँग के आशा गर्ने?
अब पहिलो कुरो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सफल कार्यकालको हामीले शुभकामना दियौँ हाम्रो तर्फबाट हो उहाँलाई।
हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना।
किन भन्दा उहाँले हिजो प्रधानमन्त्री हुँदै गर्दा नेपालको संविधानमा चुच्चे नक्सालाई अङ्गवरण गराएको कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यही भएर मैले आज चुच्चे नक्सा भएको टोपी लगाएर आइरहेको छु, हेर्नुहोस्। र ओलीको कार्यकालभरि म यही टोपी लाउँछु, तर के भनेर लाउँछु भन्दा सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले चुच्चे नक्सा त निकाल्नुभयो, 2/3 सरकार छ, त्यो चुच्चे नक्साको भूभागमा भएको जमिन त्यो 372 किलोमिटर जमिन पनि फिर्ता ल्याउनु पर्यो प्रधानमन्त्रीज्यू, हामी तपाईँलाई साथ दिन्छौँ भनेर मैले यो सतर्क गराउन पनि यो चुच्चे नक्सा भएको टोपी लगाएको आजकै दिनबाट सुरु गरेको, हेर्नुहोस्। एउटा दोस्रो कुरा चाहिँ उहाँले नाकाबन्दीको डिफेन्स गर्दाखेरि हामीले काँधै हालेर बोकेका हो, हेर्नुहोस्। राष्ट्रियताको कुरा गर्दाखेरि काँधै हालेर बोकेका हो, तर के कुराहरूमा हामीलाई चित्त बुझेन अनि हामीले औँला पनि ठडायौँ। जनताले भने तपाईँले यो कुरामा चाहिँ औँला ठडाइदिनु पर्यो है, कतिपय कुरामा हामीले समर्थनै गरेका छौँ, तर यो कुरामा चाहिँ औँला ठडाइदिनु पर्यो भनिसके पछाडि हामीले कतिपय कुरामा औँला पनि ठडाएका छौँ उहाँलाई। तर अहिले चाहिँ यो मर्निङ सो the day भने जस्तो आजको उहाँको क्याबिनेट हिजोको प्रचण्डको क्याबिनेट जस्तो 3जना 2जना 2जना 5जना गरेर चाहिँ बल्ल बल्ल फुल क्याबिनेट, त्यो पनि 3 महिना लाग्ने, अनि फेरि 3 महिना हुँदाखेरि फेरि के हुने भन्दा अर्को मन्त्री जाने, अर्को ल्याउने बनाएको छ 11 पटक नि, 11 पटकसम्म क्याबिनेट परिवर्तन गरेको छ।
6 पटक 7 पटकसम्म बनाछ।
त्यस्तो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालमा नहोस्। आज त उहाँले देखाउनु भएको छ 21 जनाको क्याबिनेट आजै बन्यो होइन। तर अलिकति दुःख लागेको कुरा चाहिँ के छ भन्दा 21 जनाको क्याबिनेटमा दलित परेन है प्रधानमन्त्रीज्यू। अब 4 जना बाँकी छ, यहाँ 4 जनामा चाहिँ त्यहाँ दलित महिला पनि परोस्, दलित पुरुष पनि परोस्।
अब त राज्यमन्त्री मात्रै बाँकी छ।
हेर्नुहोस् अझै पनि बाँकी छ, फुलमन्त्री नै बाँकी छ। हेर्नुहोस् फुलमन्त्री नै छ, चाहिँ त अझै 2 जना फुलमन्त्री राख्न पनि मिल्छ, 2 जना मात्र राज्यमन्त्री राख्न पनि मिल्छ। त्यो गर्नु एउटा कुरा। अर्को कुरो भनेको चाहिँ उहाँले कमसेकम पुरानालाई त दोहोऱ्याउनु भयो 11 जना, तर 10 जना नयाँ थप्नु भयो है, यो पनि राम्रो काम छ। हेर्नुहोस्, र त्यसमा पनि अब मलाई मान्छेले के भन्छन् भन्दा तपाईँ नेगेटिभ मात्रै भाइ बहिनी कुरा नगरिदिनुहोस् न भन्छन् कमेन्टमा तल। त्यो भएर आज म पोजिटिभै पोजिटिभ कुरा गरिदिन्छु। हेर्नुहोस्, र आशा र अपेक्षा पनि राखेर गर्छु है फेरि। त्यस कारण भन्दा कमसेकम देशले चौथो परराष्ट्र मन्त्री महिला पाएको छ। हेर्नुहोस्, आरजु राणा देउवा, र उहाँ आजसम्मको परराष्ट्र मन्त्री मध्येको अब्बल परराष्ट्र मन्त्री, किन भन्दा डक्टर गरेको, इङ्ग्लिस पनि राम्रो भएको र छिमेकी राष्ट्रसँग पनि राम्रो सम्बन्ध राख्न सक्ने किसिमको होइन मान्यज्यू हुनुहुन्छ। आरजु राणा देउवालाई पनि हामी कमसेकम अब परराष्ट्र मन्त्रालयको सचिव पनि सेवा लम्साल महिला नै, अब परराष्ट्र मन्त्री पनि आरजु राणा देउवा महिला नै भएको कारणले गर्दा यी एक जोडा महिलाले यो कार्यकालमा परराष्ट्र मन्त्रालय कसरी हाँक्ने हो भन्ने कुरा देखाउने ठुलो अवसर छ। चुनौती पनि छँदैछ, तर ठुलो अवसर छ। यो अवसर उहाँहरूले नगुमाइदिनु भयो भने र उहाँहरूले यो अवसरलाई चाहिँ पूर्णता पालना गर्नुभयो भने चाहिँ हामी उहाँहरूलाई सल्युटै गर्छौँ। हेर्नु, जहिले पनि आलोचना गर्नुपर्छ भन्ने पनि छैन, हामी सबै बिर्सिदिउँला र सल्युट गरौँला। कमसेकम परराष्ट्र मन्त्री भनेको कस्तो भन्दा हाम्रो छिमेकी राष्ट्रहरूको सँगको सम्बन्धलाई सुधार गर्ने कुरादेखि लिएर, किन भन्दा केपी ओलीको पालामा चाहिँ भारतसँग हाम्रो सम्बन्ध बिग्रिएको छ, बिग्रिएको भन्ने कुरा सुनिएको छ।
हो।
अरू अरू राष्ट्रसँग पनि हिजोको जस्तो सम्बन्ध हामीले सुधारिसकेका छैनौँ। कमसेकम यी एक जोडा महिलाले चाहिँ त्यो काम गरून् भन्ने हाम्रो अपेक्षा छ। हेर्नुहोस्, अरू अर्को चाहिँ अब राजदूतको कुरा छ है मान्य परराष्ट्र मन्त्रीज्यू, राजदूतको नियुक्तिको सन्दर्भमा तपाईँले एउटा कुरा गरिदिनु पर्यो, राइट म्यान राइट प्लेस गरेर देखाइदिनु पर्यो र क्षमतावान मान्छेलाई चाहिँ परराष्ट्र मन्त्रीले राजदूतमा नियुक्ति गरेर देखाइदिनु पर्यो। त्यसमा पनि हामीले अझै चाहिँ तपाईँको राम्रो सम्बन्ध बनाउनु पर्ने, भारतको राजदूत, चिनको राजदूत, अमेरिकाको राजदूत, अब अस्ट्रेलियाको राजदूत पनि खाली हुने होला, किनभने त्यहाँ माधव नेपालको ज्वाइँ छन्, त्यहाँ पनि फिर्ता हुने होला त्यो राजदूत, बेलायतको राजदूत, रसियाको राजदूत, यी सन्दर्भमा र गल्फ कन्ट्री जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै गएका छन् त्यहाँका राजदूतको सन्दर्भमा पनि तपाईँले चाहिँ निर्मम ढङ्गले हेर्नुहोस्, पार्टीको भन्दा हाम्रा भन्दा राम्रा मान्छे, पार्टीको र कोटको खल्तीको भन्दा क्षमतावान मान्छे लगेर देखाइदिनुहोस्। हेर्नुहोस्, अझै म त के भन्छु तपाईँलाई हातै जोडेर भन्दा तपाईँले राजदूतको लागि एक नम्बरमा चाहिँ ल प्राध्यापक डाक्टर सुरेन्द्र केसीको नाम हालिदिनुहोस् यसपालि, तपाईँको त त्यो रेटिङ त कहाँ पुग्छ कहाँ पुग्छ। हेर्नुहोस्, त्यो गर्ने बित्तिकै तपाईँको रेटिङ त चाहिँ तपाईँको चाहिँ आम नेपाली नागरिकले प्रशंसायोग्य हुन्छ। त्यो काम गरेर देखाइदिनु भयो भने तपाईँलाई ठुलो अवसर छ अहिले पनि, त्यो गरिदिनुहोस् तपाईँले। हेर्नुहोस्, र अर्को कुरो भनेको चाहिँ अब अर्थमन्त्रीमा जुन हिसाबले अहिले विष्णु पौडेल आउनु भएको छ, उहाँ आइसके पछाडि चाहिँ सेयर बजारका 65 लाख चाहिँ सेयर कारोबार गर्नेहरूले अलिकति राहत महसुस गरेका छन्, धेरै राहत महसुस गरे।
राहत महसुस गरे,
हेर्नुहोस्, धेरै राहत महसुस गरेका छन्।
तर बजारले रातो झन्डा देखायो, हरियो झन्डा देखान नि।
होइन, यस्तो छ, यो हिजो अस्ति राम्रै थियो, आज अलिकति देखाएको छ, भोलि पर्सिबाट यो बजेटका कुराहरू आइसके पछाडि सरकारको नीति तथा कार्यक्रमका कुराहरू, मौद्रिक नीतिका कुरा आउँछ, आउने बित्तिकै तपाईँ हेर्नु होला हरेक दिन हरियाली हुन्छ क्या। यो चाहिँ मैले अहिले भनेको होइन, यो विगतले देखाएको कुरा, उहाँ अर्थमन्त्री हुँदाखेरिको विगतले देखाएको कुरा तपाईँ हामीले हेरौँ एकचोटि, र उहाँको नाम अर्थमन्त्रीमा आउने बित्तिकैको अरू कुराहरू तपाईँले सेयर बजार हेर्नुहोस्, सर्किट ब्रेक भएको कुराहरू हेर्नुहोस्। हामी तथ्यमा आधारित भएर कुरा गरौँ न, होइन? वर्तमानको नाम हुँदाखेरि के हुन्थ्यो, होइन, अरू अरूको नाम हुँदा के हुन्थ्यो, अनि विष्णु पौडेलको हुँदाखेरि के भयो भन्ने कुरा हामीले त्यो पनि हेर्न सक्छौँ। अर्को गृहमन्त्रीलाई पनि मेरो चाहिँ तपाईँको चाहिँ अनुरोध पनि छ, गृह मन्त्रालय चुनौतीपूर्ण चाहिँ तपाईँ मन्त्रालय पनि हो, तपाईँ हाँसी हाँसी जवाफ पनि दिनुहुन्छ रमेश लेखकज्यूले, होइन? तपाईँले हाँसी हाँसी समस्याको समाधान नै गर्नुहोस्, सुशासन कायम गराउनुहोस्, होइन, शान्ति सुरक्षा कायम गराउनुहोस्। र तपाईँले आज भने जस्तै भ्रष्टाचारीहरूलाई तलाउने चाहिँ तपाईँको सहकारी ठगहरू, अरू के के ठगहरू छन् तिनलाई तलाउने सन्दर्भमा तपाईँको मन्त्रालयले चाहिँ तपाईँको चाहिँ राम्ररी काम गरोस्। त्यो भयो भने हामी तपाईँलाई पनि हिजोको जस्तो आलोचनाबाट बाहिर निस्केर समर्थनै गरौँला। किन भन्दा हामी कामको आधारमा, रिजल्टको आधारमा चाहिँ समर्थन गर्ने र चाहिँ तपाईँको चाहिँ दोषारोपण गर्ने भन्ने कुरा त्यहाँबाट हामी चाहिँ गर्छौँ र आम जनताको चाहना पनि त्यही हुन्छ। हामीले नचाहे पनि जनताले यो बोल्दे भनिहाल्छन्, त्यसपछि हामीले बोल्न परिहाल्छ। यहाँ कमजोरी भयो भन्छन्, बोल्न परिहाल्छ हामीले। त्यसले गर्दा तपाईँहरू कमसेकम यो दुईवटा कुरालाई चाहिँ हेरेर अगाडि बढ्नुभयो भने राम्रै देखिन्छ। र कमसेकम अब हुन त अब पर्सा जिल्लाले 3वटा मन्त्री पाएको छ एउटै जिल्लाले, तर कतिपय तराईका जिल्लाहरू मन्त्री विहीन छ। अब शरद सिंहै भण्डारीले त 20औं पटक मन्त्री खायो अहिलेसम्म, 19औं पटकमा उनले स्याम्पेन फोरेका थिए, हामीले देखेको भिडियो नै।
हजुर।
अब यसपालि ग्रिन लेभल फोर्ने होला, उनीको त बुद्धि फिर्ला जस्तो मलाई लाग्दैन। 20औं पटक 19औं पटक के गर्यो र 20औं पटक के गर्ला भनेर अपेक्षा गर्ने, फेरि उहाँलाई त फेरि अफरै अफर रहेछ। अब अस्ति भर्खरसम्म हिजोसम्म ज्वाइँ मन्त्री, आज ससुरा मन्त्री। ल हेर्नुहोस्, उता हिजोसम्म विराज भक्त श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट ज्वाइँ मन्त्री, आज ससुरा मन्त्री, कस्तो फलिफाप उहाँहरूलाई त। तर जनतालाई फलिफाप हुने काम चाहिँ मन्त्रीबाट हुन पर्यो, खालि चाहिँ तपाईँको चाहिँ पारिवारिक फलिफाप मात्रै भएर भएन। अब अरू चाहिँ मन्त्रीहरूको सन्दर्भमा पनि विशेष गरी गृह, अर्थ र परराष्ट्र नै मुख्य। त्यस पछाडि अब चाहिँ तपाईँको सहरी विकासका कुराहरू छ, भौतिक पूर्वाधारको कुराहरू छ, बाटो पुल पलेसाका कुराहरूको सन्दर्भमा पनि, विद्यालय भवन स्वास्थ्य चौकीको सन्दर्भमा पनि तपाईँले राम्रो काम गरिदिनु भयो भने राम्रो हुन्छ। अब कमसेकम 10जना नयाँ अनुहार आउनु भएको छ, नयाँ अनुहारलाई हामीले एकचोटि मौका दिनुपर्छ। अब स्वास्थ्य मन्त्रीको रूपमा नियुक्त भएका प्रदीप पौडेलले आजै घोषणा गर्नुभएको छ, एक महिनाभित्र सरकारी हस्पिटलमा म लाइन विहीन बनाउँछु भन्नुभएको छ। उहाँले। युवा हो, असम्भव पनि छैन, यत्रो त देख्छ, असम्भव पनि छैन, सरकारीभन्दा प्राइभेट हस्पिटल धेरै छ होइन, त्यस कारणले गर्दाखेरि सम्भव छ यो कुरा। तर युवाहरूको हुटुटी छ, उहाँहरूले गरेर देखाइदिनु भयो भने म त अझै के भन्छु, पहिलाभन्दा बोल्नुभन्दा काम गरेर देखाउनु भयो राम्रो हुन्थ्यो।
बालेन शैलीले पहिला काम अनि मात्रै बोल्ने।
हो हेर्नुहोस् है, हो पहिला काम गरेर उहाँले बोल्नै पर्दैन क्या, काम गरेर बोल्ने त हामी सधैँ छौँ नि, हामी बोलिदिइहाल्छौँ नि। कहाँ हामी कहाँ सबै चाहिँ तपाईँ जहिले पनि एउटा मात्रै डल्ला बोकेर हिँड्छौँ र होइन। तपाईँले राम्रो काम गर्नुभयो भने हामी सबैलाई बोक्न तयार छौँ, तर नराम्रो गर्नुभयो भने हामी खुनखोट के हो त्यसको आधारमा फेरि औँलो पनि ठड्याउँछौँ। त्यस कारणले गर्दाखेरि अब समग्रमा अब आजकै दिन चाहिँ तपाईँको मन्त्रीमण्डल 21जना चाहिँ तपाईँ मन्त्रीमण्डल एकैपल्ट शपथ गर्नुभएको छ। यसले केही न केही चाहिँ तपाईँको चाहिँ हर्ष नेपाली जनतामा आएको छ। अब यो स्थायी सरकार होस्, फेरि पनि 3 महिना 6 महिनामा सरकार ढाल्ने कामहरू नहोस्, कमसेकम ओली युगको सुरुवात भएको छ। ओलीले बाहुबली स्टाइलमा काम गरेर देखाउनु पर्छ। बाहुबलि ओली भन्न पाऊँ कि हामीले, बाहुबलि ओली भन्न पाऊँ, त्यो स्टाइलमा उहाँले काम गर्नुभयो भने हामी हिजोका कुराहरू बिर्सेर, त्यो तिता कुराहरू सबै बिर्सेर तपाईँहरूलाई हरेक कामको निमित्त सल्युट गर्छौँ। अब यसको क्याबिनेटको चाहिँ प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली भएको कारणले गर्दा तपाईँको क्याबिनेटका मन्त्रीहरूले नराम्रो काम गरे भने, भ्रष्टाचारमा डुब्यो भने दोषी तपाईँ आफै हो। त्यस कारणले गर्दाखेरि हामीले तपाईँलाई हेर्छौँ, अब फलानुको क्याबिनेटको त यस्तो मन्त्री थिए भनेर तपाईँलाई हामीले चाहिँ मूल्याङ्कन गर्ने हो। त्यसले गर्दा तपाईँको आफ्नो क्याबिनेटका मन्त्रीहरूको पनि कामको मूल्याङ्कन गर्नुहोस्, मार्किङ गर्नुहोस्, ती 3 महिनामा को फेल भए को पास भए होइन, को चाहिँ तपाईँको चाहिँ डिस्टिङसन ल्याउन सफल भए। जस्तै अघिल्लो सरकारमा हामीले भन्यौँ रवि लामिछाने र सुमना श्रेष्ठले डिस्टिङसन ल्याए, हेर्नुहोस् त्यो हामी भन्नै सक्छौँ, तर राष्ट्रपाको पनि अरू दुईवटा भन्न सक्दिनँ नि त, म कहाँ काँधै हालेको छु र होइन। त्यसैले यो क्याबिनेटको पनि त्यही हिसाबले मन्त्रीहरूले काम गरून् र सफल कार्यकाल सम्पन्न गरे केपी शर्मा ओलीले भनेको सुन्न पायौँ भने त्यो चाहिँ जनताका जनजीविकाको कुरा, दैनिक चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ भोग्नु परेका समस्याहरू त्यो समाधान हुने दिशातर्फ गयो भने त अनि जनताले भोलि पनि ओली भनिहाल्छ नि, हिजो पनि ओली, आज पनि ओली, भोलि पनि ओली भनिहाल्छ नि, हेर्नुहोस्, अनि बाहुबलि ओली भन्छ। त्यही यो तरिकाले काम गर्नुभयो भने अब तपाईँहरूले प्रधानमन्त्री मन्त्री बनेको पनि औचित्य पुष्टि गर्न सक्नुहुन्छ। अब होइन भने चाहिँ फेरि हामीले औँला ठोडाउनु पर्ने हुन्छ।
किन आज पहिलो दिन भएको कारणले हामीले नेगेटिभ कुरा नगरौँ, शुभकामना दिउँ, कमसेकम सकारात्मक सोचसहित होइन हाम्रा चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूले राम्रो काम गरून् भनेर चाहिँ हामीले शुभकामना दिउँ।
अब शुभकामना दिनै लाग्दाखेरि केही भएका गतिविधिहरूमा ध्यान पुगिहाल्छ। राप्रपा भलै उसको आफ्नै कोण होला, त्यो जसपा नेपाल, जनमत, नागरिक उन्मुक्ति, अब अरू अर्धा यी दुईवटा चारवटा दल चाहिँ किन हटेनन् होला, जबकि यिनीहरूले त समर्थन गरिरहेको थिए?
अब यस्तो छ, अब राप्रपाले नैतिकता बिर्सेर समर्थन गर्यो, हेर्नुहोस् ऊ नैतिक धरातलमै बसेन, ऊ गणतन्त्र अस्वीकार गर्छु भन्छ, धर्मनिरपेक्षता स्वीकार गर्दिनँ भन्छ, अनि गणतन्त्र र धर्मनिरपेक्षता चाहिँ स्वीकार गर्ने होइन, जसले 62-63 को आन्दोलन गरेर व्यवस्था नै फाल्यो उसकै नेतृत्वमा भएको चाहिँ सरकारमा जान्छु भनेर खुट्टा उचाल्छ। त्यहाँदेखि ऊ अनैतिकहरूको झुन्ड हो त्यो। म त्यहाँ राप्रपा नेपालको सन्दर्भमा त म कठोरै हुन्छु, किन भन्दा ऊ व्यवस्था परिवर्तन गर्छु भन्छ, हेर्नुहोस्, अनि यही व्यवस्थामा दह्रो सुरुवाल सिलाएर चाहिँ तपाईँको मन्त्री हुन जान पाऊँ भनेर बिन्ती चढाउन जान्छ। हेर्नुहोस्, त्यस कारण यो मिल्दै मिलेन, यो नमिल्ने कुरा नगरौँ। के भने हामीलाई यो स्वीकार्य छ भन्नु होइन, स्वीकार्य छ भनिसके पछाडि हामी नै भनौँला त ठिक छ तपाईँहरू जानु सरकारमा काम गरेर देखाउनुहोस् भन्नुला, होइन भने यो दही चिउरे कुरा गरेर चाहिँ जनतालाई भ्रममा नराख्नुहोस् राप्रपाले। अब अरू दलको आफ्नै आन्तरिक कलह छ, किचलो छ, त्यस कारणले गर्दाखेरि अब रेशम चौधरीको सन्दर्भमा रञ्जिता श्रेष्ठकै रेशम चौधरी फेरि एकले अर्कालाई कारवाही गरेको अवस्था छ। जसपाको चाहिँ उपेन्द्र यादवको सन्दर्भमा पनि अब पार्टी फुटेको, एउटा पार्टी सरकारमा गइसक्यो, म पनि सरकारमा जाने कि नजाने भन्ने उसको पनि चाहिँ तपाईँको चाहिँ केही चाहिँ होला उसका आफ्नो आन्तरिक कुराहरू। त्यस कारणले गर्दाखेरि फेरि उसलाई हिजो पनि चाहिँ उसले के भनेको छ भन्दा त्यति बेलाको सरकार, तत्कालीन सरकारले मेरो पार्टी फुटाइदियो भन्ने छ उसलाई। ऊ त अमेरिकामा प्लेनमा आउँदै थियो, उड्दा उड्दै पार्टी फुटिसक्यो यहाँ, त्यो परिस्थिति थियो। त्यस कारणले गर्दा ऊ नगए पनि हुनसक्छ। जे होस् अब सीके राउत पनि सरकारमा जाँदा फरक पर्दैन, उनले यही व्यवस्था स्वीकार गरेका छन्। अब उनको चाहिँ उद्देश्य उपप्रधानसहित खाने हो होइन, र उपप्रधान चाहिँ उनलाई उद्योग चाहिने जहिले पनि। अब यसपालि उपप्रधान पनि नपाउने भइसके पछाडि, उद्योग नै नपाउने भइसके पछाडि अब त्यो छानेर राखेको मन्त्रालय खान अब यिनीहरू जाला जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो परिस्थिति सिर्जना भएको होला। अब अहिले नै यत्तिकै दल मिल्दाखेरि दुई तिहाई भइसके पछाडि अब त्यो दुई तिहाईमा पनि अलि बढी दुई तिहाई भन्ने हुँदैन क्या, दुई तिहाई पुग्यो त पुग्यो पुग्यो नि। त्यस कारणले गर्दाखेरि अब सबैलाई समेटेर लानुपर्छ भन्ने पनि हुँदैन। अब सबैको झुन्ड बनाएर चाहिँ तपाईँको ठुलो मन्त्रीमण्डल बनाउँदैमा फेरि संविधानमै व्यवस्था छ 25 भन्दा अगाडि 26 बनाउन पाइँदैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि फेरि 25मै बढी भनिरहेछन् जनताले होइन, किन यत्रो 25 15 भए हुन्छ भनिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब बाँकी रहेकोमा चाहिँ समावेशिता मिलाएर अझै महिला सकिन्छ एउटा थपेर, दलित थपेर, कुन समुदाय छुट्याएको छ त्यो थपेर चाहिँ यो मन्त्रीमण्डल चाहिँ कमसेकम पृथ्वीनारायण शाहले भने जस्तै साझा फुलबारी टाइपको होइन, सबै चाहिँ फुल त्यहाँ हुन पर्यो क्या त्यो बगैँचामा। हेर्नुहोस्, कुनै फुल हुने, कुनै फुल अटाउने, कुनै फुल नउठाउने नहोस्। त्यस कारणले गर्दाखेरि फुलबारी एकतामा आधारित भएर यो मन्त्रीमण्डल बनोस्। त्यो भयो भने चाहिँ तपाईँको चाहिँ काम गर्न नै सजिलो हुन्छ। अब यी अरू दलको सन्दर्भमा चाहिँ उनीहरूले नैतिक धरातल नै चाहिँ तपाईँ बिर्सिएर सरकारमा जाने चेष्टा गरे, त्यो सन्दर्भमा चाहिँ राप्रपाले चाहिँ सोच्नुपर्छ, ऊ कमसेकम यो व्यवस्था रहन्जेल चाहिँ ऊ सरकारमा जान हुँदैन र उसले त्यो चेष्टा पनि गर्न हुँदैन, होइन भने ऊ लोभी पापीको झुन्ड मात्रै देखिन्छ। हेर्नुहोस्,
अब यो एउटा परिस्थिति भयो। अब जस्तो यतैपट्टि चाहिँ ती रामनाथ अधिकारी चाहिँ कृषि मन्त्री सरकारमा उनी गएका थिए। उनी मन्त्रालयमा पदभार ग्रहण गर्न जाँदाखेरि गेटैमा कर्मचारीले बिचरा छिर्न दिएनन्, तीबाटै सर्लक्क क्याबिनेटतिर जानुपर्ने परिस्थिति भयो। अन्य सबैले पदभार ग्रहण गर्ने, पहिलो निर्णय गर्ने, अनेक गरे, उनलाई चाहिँ किन त्यो खालको व्यवधान होला?
अनि यस्तो नेपाल कृषि प्रधान देश, अनि कृषकहरू नै मारिनु पर्ने यो देश कस्तो देश होला भन्नुहोस् त। कृषकले दुध खोलामा बाटोमा बगाउनु पर्ने, मेरै जिल्ला चितवनमा हरेक वर्ष तरकारी सडकमा खनाउनु पर्छ। हेर्नुहोस्, के भने बारीमै ट्र्याक्टर लगाएर जोतेर फाल्न पर्छ। अनि कृषिले बजार नपाउने उत्पादनले, अनि दुधको मूल्य नपाउने क्या जनताले। हेर्नुहोस् त, त्यो डिडिसी भन्ने कस्तो ढाडे बिरालो पाल्छ त्यसले भन्दा जनताको दुध स्वाट्टै खाइदिन्छ त्यसले, त्यहाँको त्यो ढाडे बिरालोले। र त्यो ढाडे बिरालोहरू कहिले पनि चाहिँ त्यो भ्रष्टाचार नपऱ्यो भने कोही पनि छैन आजसम्म। हेर्नुहोस् त्यहाँ जाने मध्ये। र मान्छेहरू के भन्छन् भन्दा मोटो रकम बुझाएर मात्रै त्यहाँ जान पाइन्छ भन्छ। अनि प्राइभेट सेक्टरको डिडिसी नाफामा जाने, हेर्नुहोस् है, चाहिँ तपाईँको मासिक भुक्तानी गर्दा पनि अनि यही डिडिसीको चाहिँ तपाईँको ढाडे बिरालोहरू पर्केर चाहिँ किसानले कहिले पनि दुधको भुक्तानी नपाउने। आज कृषकहरूले त्यहाँ चाहिँ किसानहरूले दुध किसानहरूले पनि अवरोध गरे भन्ने सुने मैले त्यहाँ। हेर्नुहोस्, अब कर्मचारीले पनि अवरोध गरे अरे। त्यस कारणले गर्दाखेरि फेरि हाम्रो कस्तो कृषि प्रधान देश भयो भन्दा बिहान सबेरै दुध बेच्ने, बेलुका फर्किने बेला दारू खाएर आउने। हेर्नुहोस्, दुध बेचेर दारू खाने के हाम्रो यस्तो कृषि प्रधान देश हो। हेर्नुहोस् होइन, 50 लिटर 50 रुपियाँ लिटरमा दुध बेच्ने, 100मा दुध बेच्ने, अनि 400 तिरेर एक क्वार्टर बजाएर आउने, त्यस्तो देश हो हाम्रो। हामी छुर्पी बेच्ने, हेर्नुहोस् है, गुड्का खाने, त्यस्तो देश हो क्या हामी। त्यस कारणले गर्दा साग बेच्ने, सुर्ती खाने देश हो हामी। त्यहाँ यो कृषि प्रधान देशको पनि यो के नमिलाए के नमिलाए जस्तो मिला पनि छैन क्या। फेरि हाम्रो चरित्र पनि मिलाएको छैन। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको चाहिँ दुध भन्ने कुरा त बच्चादेखि वृद्धसम्म हस्पिटलमा भएकाले पनि बेडमा पनि खान मिल्ने चिज हो, पौष्टिक आहार। अब चाहिँ तपाईँको चाहिँ त्यो गुड्का दारू खान थालिसके पछाडि अनि सुर्ती खाइसके पछाडि के हुन्छ भन्दा अब चाहिँ तपाईँको चाहिँ त्यहाँ त प्रश्न लेखेको छ नि, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर। अनि दुध बेचेर चाहिँ तपाईँको चाहिँ दारू खाने हो त भने के, हाम्रो पनि चलन त्यो छ। अनि अर्को चाहिँ सरकार पनि कृषि प्रधान देश भन्छ, समयमा मलबिउ दिँदैन, उत्पादनको बजारीकरण गरिदिँदैन, अनि बेचेको चिजको पनि हेर्नुहोस् है, कृषकले किन्ने चिजको चाहिँ दानाहरूको चाहिँ भाउ बढाबढाइ गर्छ, दुधको भाउ बढाउँदैन, अनि नबढाए पनि समयमा पैसा दिए त हुन्थ्यो, त्यो पैसा पनि दिँदैन।
हजुर।
अब अस्ति मात्रै आइरहेको थियो कति 14-15 करोड चाहिँ भुक्तानी गर्न अझै बाँकी छ भनेर, अब किस्ता किस्तामा भुक्तानी गर्दै जाने भनेर चाहिँ भन्दै थियो। हेर्नुहोस् है, त्यसले गर्दा कृषि मन्त्रीलाई चाहिँ यो पहिलो गाँसमा ढुङ्गा हुनुको अर्थ चाहिँ यो, उहाँले कमसेकम कृषकको चाहिँ एजेन्डा सम्बोधन गरिदिनुपर्छ। मैले अस्ति मात्रै चाहिँ तपाईँ एउटा समाचार पढ्दै थिएँ, बरु व्यवसायी भए पनि यिनीहरू चाहिँ कटाक्ष गर्छन् गर्न त, मिनबहादुर गुरुङ र उमेश श्रेष्ठले चितवन लगायतका देशका प्रमुख सहरहरूमा चाहिँ दुधजन्य वस्तु र तरकारीको निमित्त अरबौँ 21 अर्ब लगानी गरेर चिस्यान केन्द्र र त्यहाँ व्यापारीले उठाएको भन्दा 3 रुपियाँ बढी मूल्यमा किसानको खेतमै गएर तरकारी उठाइदिने र दुधजन्य वस्तु उठाइदिने भनेर चितवनमा अस्ति मात्रै शिलान्यास गरे। हेर्नुहोस् है, यो धेरै राम्रो कुरा भएको छ। कृषि प्रधान देशमा यो हुनै पर्थ्यो, यो राज्यले गर्न पर्थ्यो, तर प्राइभेट सेक्टरले यो गरिरहेछ। देशको 7-8वटा सहरहरूमा यो गर्ने भनेर उहाँहरूले योजनासहित अगाडि बढ्नु भएको छ। हो, अब यो त राज्यले गर्नु पर्थ्यो नि त। हेर्नुहोस्, मेरै जिल्ला फेरि धेरै जसो चाहिँ यस्ता किसिमका चाहिँ कुराहरू हुन्छन्। हेर्नुहोस्, बर्ड फ्लू भयो, अन्डा र कुखुरा चाहिँ तपाईँ खाल्टो खनेर गाड्नुपर्छ। बाहिरबाट पारीबाट आएको चाहिँ कुखुरा चाहिँ तपाईँको चाहिँ यहाँ बजारमा जान्छ, यहाँको कुखुराको मूल्य आउँदैन। हेर्नुहोस् है, दाना महँगो पर्छ। त्यति मात्रै होइन, मतलब कृषकहरूले के भनेको छन् भन्दा कुखुरा पालक कृषकहरूले यो सिमानाको छेउछेउमा रित्ताखोर हुन्छन् रे दिनभरि। हेर्नुहोस् है, त्यहाँ कुखुरै पाल्ने आउँदैन रे, रातभरि पारीबाट ल्याएर खनाएर चाहिँ कुखुरा भराभर गर्छन् रे, अनि बिहानै गाडीमा लोड गर्छन् रे। हेर्नुहोस्, अनि भारततिर त दानामा चाहिँ सहुलियत छ। हेर्नुहोस्, दाना पनि सस्तोमा पाइन्छ, त्यो पनि उत्पादन सस्तो हुन्छ। यहाँ कृषकको दानामा भ्याट लाउँछ सरकारले, अनि कुखुरा महँगो पर्छ। अनि हाम्रो कुखुरा व्यवसायीहरू चाहिँ जहिले नै घाटामा जाने, अनि बाहिरबाट ल्याउने त्यो बिचौलियाहरू चाहिँ मटाउने हो। यसमा पनि राज्यको ध्यान जानु पर्थ्यो। यो यी कारणहरूले गर्दाखेरि कृषि मन्त्रीको पहिलो दिनै ध्यान आकर्षण होस् भनेर उहाँहरूले त्यो गर्नुभएको होला। तैपनि अब हाम्रो पनि त चेतनाको लेभल त्यही छ, बाटोमा रोकेर त समस्या समाधान हुँदैन। फेरि हेर्नुहोस्, कमसेकम कुर्सीमा बसेर त्यहाँ पो चाहिँ तपाईँको छलफल गर्ने त, त्यहाँ पो हस्ताक्षर गराउने त भुक्तानीको निमित्त भनेर त्यहाँ पो निर्णय गराउने त। हामी बाटोमा रोक्छौँ फेरि। हेर्नुहोस्, किन भन्दा हामी त हिजोकै हाम्रो संस्कारै के छ भन्दा बाटोमा टायर बाले पछाडि, बाटोको रेलिङ माचे पछाडि, हेर्नुहोस् बाटोमा पुलिस कुटे पछाडि, ढुङ्गा हाने पछाडि, जे गर्छ बाटोमै गरिसके पछाडि समस्या समाधान हुन्छ भन्ने छ क्या हाम्रो चेतना। त्यस कारणले गर्दाखेरि त्यो पनि होइन। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ कृषि मन्त्री चाहिँ गम्भीर हुनुभयो अरे, यो कुरा सम्बोधन हुनुभयो भने किसान पनि त चाहिँ तपाईँ बिचरा किसानहरूलाई मर्का परेको छ, उहाँहरूले त छोडिदिइहाल्नुहुन्छ त होइन, उहाँहरूले सहजै काम गर्न दिइहाल्नुहुन्छ। तर अर्को कुरा चाहिँ माननीय मन्त्री विद्या भट्टराईको कार्यकक्षमा चाहिँ अब पहिलो सिग्नेचरै ल हेर्नुहोस् त बढुवाको आएछ। हेर्नुहोस्, अब पर्सि 3 दिन पछाडि रिटायर हुँदैछ अरे, अब एक तह बढुवा गराइदिनु पर्यो अरे। ल हेर्नुहोस् त कस्तो मन्त्रीलाई पनि कर्मचारीले छोड्दा रहेछ नि त। हेर्नुहोस् त, अलिकति नपढिकन भ्याट्ट चाहिँ सिग्नेचर हानिदिया भए त त्यो मन्त्री भएको जोसको तालमा क्या सिग्नेचर हानिदिया भए त फस्ने रहेछ नि मान्छे। त्यसैले अब यहाँ त कर्मचारीले पनि मन्त्रीलाई फसाउने यसरी हेर्नुहोस्। अब त्यस्तो गर्न हुन्छ कहिले?
त्यस कारण अब त्यो त समय हुँदाखेरि त्यो प्रमोसन त भइहाल्छ नि। अनि मन्त्रीलाई त्यसरी गुमरामा राखेर चाहिँ मौका छोपिहाल्ने जो हाम्रो परम्परा छ, यो परम्परा पनि गतिलो भएन। त्यसो त हाम्रो कुनै पनि पक्ष गतिलो भएको छैन क्या। अब यो सबै कुरालाई मिलाउनु पर्ने छ। अब मिलाउने सन्दर्भमा चाहिँ अब केपी ओली नेतृत्वको सरकार चाहिँ तपाईँको सकारात्मक ढङ्गले अगाडि बढोस्, कठोर पनि होस् कतिपय निर्णयमा, र कतिपय सन्दर्भमा चाहिँ फ्लेक्जिबल भएर चाहिँ समस्या समाधान गर्दै अगाडि बढोस्। र यो मन्त्रीहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चाहिँ तपाईँको दैनिक चाहिँ तपाईँको चाहिँ चेक गरेर हेर्नुहोस् है, क्रस चेक गरेर चाहिँ तपाईँको उहाँहरूको चाहिँ कार्यकालको चाहिँ प्रधानमन्त्रीको हैसियतले, क्याबिनेटको चाहिँ प्रमुखको हैसियतले चाहिँ कस्तो भयो भन्ने कुराको पनि अनुगमन मूल्याङ्कन एउटा गर्ने एउटा निकाय तयार गरेर त्यो गर्नुभयो भने त्यो धेरै राम्रो हुन्छ। अब यी चाहिँ मन्त्रीहरूको सन्दर्भमा जुन जुन कुराहरू आइरहेको छ, अब यसलाई चाहिँ जनताको माग सम्बोधन गर्ने बित्तिकै उहाँहरूले कुर्सीमा पनि बस्न पाउनुहुन्छ। आज जसरी फुलमाला लाएर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ कुर्सीमा जानुभएको छ, बस्नु भएको छ, तपाईँहरूको कर्मकै कारणले गर्दाखेरि हाम्रो चाहना हुन्छ फुलमाला लाएरै फर्किनुहोस्, तर तपाईँहरूको कर्मकै कारणले गर्दा जनताले मन्त्री पद फुस्केकै भोलिपल्ट जुत्ताको माला चाहिँ नलाउनु है। हेर्नुहोस्, त्यहाँबाट बच्नु हुने बित्तिकै गर्नुपर्ने केही छैन क्या धेरै। हेर्नुहोस्, घुस नखाइदिनुहोस्, हेर्नुहोस्, अनैतिक चाहिँ काम नगरिदिनुहोस् होइन, र व्यापारी र पोस्ने किसिमका चाहिँ जनता मार्ने, कृषक मार्ने र चाहिँ व्यापारी पोस्ने काम नगर्नुहोस्। त्यति भए त भइहाल्यो नि। जनताले के अपेक्षा गरे हुन्छ र? ठुलो अपेक्षा हुँदैन जनताले। तपाईँहरूलाई लिगल कमिसनले 6 महिना चाहिँ 1 वर्ष मन्त्री हुने बित्तिकै काठमाडौँमा दुईवटा घर र चाहिँ तपाईँ 8-10 करोड बैङ्क ब्यालेन्स भइहाल्छ लिगलै कमिसनले, त्यो हामीलाई थाहा छ। हेर्नुहोस्, अझै अर्को मालदार मन्त्रालयमा त कति हुन्छ हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा यो लामो हात गर्नुपर्ने आवश्यकतै छैन। जस्तै आज कति राम्रो चाहिँ देखिया छ, कति चमक देखिया छ भन्दा दुईजना महिलाहरू मन्त्री हुनुभयो। हेर्नुहोस्, अब हिजो जे जे भनेको भए पनि हेर्नुहोस्, आरजु राणाको त्यो स्वभाव आजको हेर्नुहोस्, कर्मचारीलाई गरेको उहाँले चाहिँ त्यो किसिमको व्यवहार त्यो राम्रो देखिन्छ। हेर्नुहोस्, कमसेकम महिलाहरूले पनि हाँक्न सक्छन् है भन्ने कुरा तपाईँहरूले प्रमाणित गरिदिनुहोस् न। त्योभन्दा के चाहन्छ र जनताले? भोलि हामीले भनिदिउँला क्या, हामी नै तपाईँले परराष्ट्र मन्त्रालयमा मन्त्री भएर राम्ररी काम गर्नुभयो भने हामी भोलि हामीले भनिदिउँला, ल क्या बात, अब तपाईँलाई गृहमन्त्री बनाउनुपर्छ, हामीले भनिदिउँला। तपाईँ कर्मचारी प्रशासन मात्रै होइन, सुरक्षा संयन्त्र पनि चलाउन सक्नुहुन्छ भनेर हामीले भनिदिउँला नि त। तर रिजल्ट चाहियो है, रिजल्ट चाहियो। त्यसो गर्दा रिजल्ट आउने काम गर्नुभयो भने दुईजना महिला हुनुहुन्छ, विद्या भट्टराई, आरजु राणा देउवा, तपाईँहरूलाई यो सुवर्ण अवसर पनि हो। तपाईँहरूलाई जुन किसिमको चाहिँ आरोपहरू छ त्यो आरोपबाट चाहिँ पन्चिएर पूर्णतः शुद्ध हुने त्यो सुवर्ण अवसर पनि छ, काम गरेर देखाउने अवसर नै छ। तपाईँहरू दुवैजना पहिलोपटक हुने हुनुहुन्छ हो। नयाँलाई फेरि के छ भने हामीले अलिकति ग्रेस पनि दिनुपर्छ नयाँलाई। दोहोऱ्याउने जस्तो सधैँ सिंह भण्डारीबाट त हामी, मैले अघि भनिहालेँ, फुल स्टपै लाग्यो, अपेक्षा गर्न सकिँदैन। हेर्नुहोस्, त्यो अपेक्षा हामी कसरी गरौँ, फेरि 19 पटक हुँदा के गरेर उनले। त्यस कारणले गर्दाखेरि अब यसरी अगाडि बढ्नुभयो भने मन्त्रीहरूको पनि राम्रै छ। अब कृषि मन्त्रालयमा त्यो लागेको कुरामा पनि उहाँले कृषकको एजेन्डा समाधान गर्नुपर्छ।
त्यसो भए अब सुरुवातमै सर्लक्कै क्याबिनेटलाई पूर्णता लगभग र त्यस पछाडि सर काम विस्तार। तपाईँले अघि भन्नुभयो मर्निङ सोज the day. यदि त्यसो हो भने यो सरकारसँग अपेक्षा गर्ने ठाउँ छन्?
अब 2 वर्षको सरकार भनिएको छ हेर्नुहोस् केपी ओलीको नेतृत्वमा, तर मैले बुझेअनुसार यो सरकार अब बाँकी रहेको 3.5 वर्षै जान्छ,
हो, 3.5 वर्षै।
3.5 वर्षै जान्छ।
अनि शेरबहादुर देउवा बिचको 1.5 वर्ष कुरेर बसिराख्नु भएको चाहिँ
हेर्नुहोस्, अब हेर्नुहोस्, अब त्यो यस्तो हुन्छ क्या, शेरबहादुर देउवाले 1.5 वर्ष किन कुर्नु पर्यो? यही सरकारले राम्रो काम गर्यो भने उनी फेरिने किन पर्यो? ओली नै ठिक भयो भने अर्को पात्र किन ल्याउनु पर्यो हामीले? हेर्नुहोस्, त्यो नहुन पनि सक्छ। फेरि राजनीतिमा सबै धोकाधडीबाटै आएका छन् होइन, हिजो सबैले सबैलाई धोका दिएकै छन्, अहिले पनि धोका नहोला भन्न सकिँदैन। तर अब अहिले नै हामी यतातिर चाहिँ नजाउँ, किन भन्दा अब केपी शर्मा ओलीकै नियुक्तिको सन्दर्भमा पनि सर्वोच्चमा मुद्दा दर्ता भइसक्यो, आज 6 गते पेशी आइ गइसक्यो।
हो।
हेर्नुहोस् है, कानुन व्यवसायीहरूको राय बाजिएको छ। मलाई त लागेको थियो मान्छेहरू के भन्थे कानुन व्यवसायीहरू संविधानविदहरू भन्दा यो मुद्दा दर्ता नै हुँदैन, यो दरपिट हुन्छ र चाहिँ तपाईँको चाहिँ यो मुद्दा अगाडि नै बढ्दैन। किन भन्दा सम्बन्धित पक्षले भनेको माओवादी नै पार्टीले चाहिँ उजुरी हालेको सन्दर्भमध्ये मुद्दा दर्ता गर्ने भन्ने हुँदो रहेछ नियमअनुसार। तर आज मुद्दा दर्ता पनि भयो, 6 गते नै पेशी नै तोकियो। भनिसकेपछि अब यहाँ चाहिँ तपाईँको के भने ओली 6 गते अगाडि नै विश्वासमत लिन जान्छन् र उनी पक्का भएर बस्छन् विश्वासमत पाएर। अब होइन भने मान्छे आशंका के गरिरहेछन् भन्दा कतै 6 गते परमादेश आएर परमादेशले देउवालाई प्रधानमन्त्री बनाउनु त होइन भन्नेतिर नै मान्छेले आशंका व्यक्त गरेको छ। फेरि त्यो भएको पनि छ। हेर्नुहोस्, परमादेशको सरकार पनि भनेको छ नि त यो देशमा, होइन?
होइन, त्यति बेलाको परिस्थिति अलिक फरक थियो होला, अहिलेको परिस्थिति अलिक फरक होला। खैर यो कानुनी विषय पनि भयो, 6 गते त्यसको अरू कुराहरू थाहा होला। तर केही दलहरूलाई बाहिर राखेर, अघि मैले सोधेँ, र माओवादीलाई बाहिर राखेर एकीकृत समाजवादी र रासोपा बाहिर बसेर त्यस पछाडि बनेको यो सरकार, उसलाई कतिको आगामी दिनमा काम गर्न सहज चाहिँ छ, यद्यपि यो 2/3 छ।
अब यस्तो, अब रासोपा माओवादी र एकीकृत समाजवादी गरेर 63 सिट हुन्छ। 63 सिटले चाहिँ बाहिर प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। हेर्नुहोस्, अब यो सन्दर्भमा यी तिनैवटा दलले चाहिँ आफूलाई सच्याएर अगाडि बढाउनुपर्छ। रासोपालाई यो सुवर्ण अवसर छ सङ्गठन बनाउनुको निमित्त। हेर्नुहोस्, पर्याप्त समय छ। फेरि उसको पार्टीभित्र पनि महामन्त्रीले यसरी चाहिँ हुडलो हालिरहेछन् अहिले। हेर्नुहोस् है, रासोपा सिद्धिने ढङ्गले लगाइरहेछन्। उनले अब सरकारमा बसेर भन्दा पनि बाहिर बसेर जनतालाई आफ्नो काम, आफू चाहिँ सरकारमा हुँदाखेरिको काम बुझाउने र सङ्गठन विस्तार गर्ने र महामन्त्रीले गरेका अनर्गल प्रचारलाई चाहिँ तपाईँको चाहिँ जनतामाझ लगेर यो चाहिँ असत्य हो भनेर झुट प्रमाणित गरेर सङ्गठन विस्तार गर्ने उसलाई सुवर्ण अवसर छ। के भन्दा रासपाको गाउँ गाउँसम्म अहिले सङ्गठनै भएको छैन। हेर्नुहोस् है, त्यसमा अस्ति चुनाव इलामको उपनिर्वाचनमा पनि केन्द्रबाट सबै जान पर्यो। हेर्नुहोस्, होइन भने त स्थानीय तहबाटै सबै चुनाव प्रचार हुन्थ्यो नि त।
स्वर्णिम वाग्लेले भन्दै थिए सङ्गठन नहुँदा असर पर्यो भनेर।
हो, सत्य कुरा हो त्यो। अब उहाँहरू कम्मर कसेर पहिला मुकुल ढकाललाई साधारण सदस्यसमेत नरहने गरी कारवाही गर्न पर्यो, अर्को महामन्त्री नियुक्त गर्न पर्यो र त्यो महामन्त्री यसरी विवादित मान्छे हुन भएन, निष्कलङ्क मान्छे महामन्त्री नियुक्ति गरेर सङ्गठन विस्तारमा लाग्नु पर्यो। उहाँहरू मेची महाकाली गर्नुपर्छ। हेर्नुहोस्, के भन्दा ठुला पुराना दलहरूले मेची महाकाली र दुःख धेरै गरेका छन्। हेर्नुहोस्, सङ्गठन विस्तार क्रममा उहाँहरूले गुन्द्रुक र बटमास खाएर होइन, रात दिन जङ्गलमै सुतेर अनेक गरेर सङ्गठन विस्तार गरेर यसरी एमाले र काङ्ग्रेस बन्या हो। किनभने रासोपाले पनि मेहनत गर्नुपर्ने छ। यो चाहिँ तपाईँको चाहिँ अहिले जस्तै भोलि पनि चाहिँ फ्रस्ट्रेसनको मत आइहाल्छ नि, हामीलाई चिट्ठा परिहाल्छ नि भन्न सोच्नु हुँदैन। रासोपाको मान्यज्यूहरूले पनि, समानुपातिकमा भएकाहरूले पनि, प्रत्यक्षमा भएकाहरूले पनि चुनौती छ। भोलि नयाँ दल पनि खुल्न सक्छ, बालेनहरू आउन सक्छन्। हेर्नुहोस्, त्यति बेला चाहिँ धेरै गाह्रो पर्न सक्छ। त्यस कारण त तपाईँहरूले कहाँ कहाँ कमजोरी भएको छ, जनतालाई प्रश्न पार्नुपर्ने कुराहरू प्रश्न पार्नुहोस् र आफूले गरेका काम पनि जनतालाई बुझाएर र भ्रमहरूलाई चिरेर अगाडि बढ्नु त रासोपाको निम्ति उपयुक्त समय छ। अब एकीकृत समाजवादी त अब चाहिँ मलाई जहाँसम्म लाग्छ उसको यो अन्तिमै चुनाव होला। हेर्नुहोस्, अब ऊ 84को चुनावमा उसले लड्ने हिम्मत गर्ला जस्तो मलाई लाग्दैन, किन भन्दा ऊ चर्किसक्यो, चिरिक्क चर्किसकेको छ, चर्केको सिसाले काम दिँदैन। हेर्नुहोस्, माटोको भाँडो चर्के जस्तो चर्किसकेको छ, त्यहाँ केही पनि राख्न मिल्दैन। 4-5 जना सांसदहरू अब ढिलो चाँडो एमालेमा उनीहरू प्रवेश गर्छन्, पुरानै गाउँ पुरानै घर आफ्नै गाउँ फर्किआए भने जस्तरी उनीहरू फर्किन्छन्। हेर्नुहोस्, त्यो देखिसकेको छ छाँट। अब माओवादी प्रचण्डकै नेतृत्वमा चाहिँ माओवादी अब सकियो, पतनको बाटोमा गयो। हेर्नुहोस्, र प्रचण्डले अब तुरुन्तै नेतृत्व हस्तान्तरण गर्नुपर्छ। नेतृत्व पनि दाग नलगाएको व्यक्तिलाई हस्तान्तरण गर्नुपर्छ। उसले कमसेकम कम दाग लागेको भन्नु न, दागै नलागेको त नेतै छैन। हेर्नु, कम दाग लागेको नेतालाई उसले हस्तान्तरण गर्नुपर्छ। कमसेकम सुन सुनमा नपरेको, सरकारी जग्गामा नपरेको होइन, यस्ता चाहिँ तपाईँको नेताहरू चाहिँ उसले छनौट गर्नु पर्यो। यसो हेर्दाखेरि यो हामीले बत्ती बाल्न पाएको छौँ, अहिले जसरी बत्ती आइरहेको छ, यसको प्रणेता भनेको चाहिँ जनार्दन शर्मै हो। फेरि हेर्नुहोस् है, केही विवाद त आयो उनको पनि, तर नेपाललाई अँध्यारो नेपालबाट उज्यालो नेपालमा त्यही पनि राइट मेन छानेर कुलमान घिसिङलाई ल्याएर उनले एउटा नयाँ युगको सुरुवात गरेका छन्। प्रचण्डले तुरुन्तै जनार्दन शर्मामा नेतृत्व हस्तान्तरण गर्यो भने प्रचण्डको पार्टी रहन्छ, 84को निर्वाचन उसले पनि लड्छ, होइन भने प्रचण्ड फेलियर चाहिँ लिडर भइसके। अब उनको उथलपुथलले काम गर्दैन, अब उनको त्यो लात्ताले हान्छु भन्ने कुराले नै काम गर्दैन। म नमरुन्जेल मेरो लक्की नम्बर, यो कुनै कुराले अब काम गर्दैन। काम गर्ने भए अहिले उनी प्रधानमन्त्रीको रूपमा रहन्थे, विश्वास मत पाउँथे। अब उनी एमाले काङ्ग्रेसबाट मात्रै होइन कि जनताबाट पनि अब उनले विश्वास मत पाउँदैनन् भनेको उनकै जमानत जफत हुने स्थिति आउँछ 84को निर्वाचनमा। तर उनले अब 36-37 वर्षसम्म नेतृत्व गरेर 64 सालको त्यो माओवादी आज यो माओवादीमा आइपुग्यो भनेपछि पछाडि उनको काम भनेको अब नाति नातिना खेलाएर बस्ने र पार्टीको संरक्षक भएर चाहिँ तपाईँ सुझाव सल्लाह दिने। अब उनलाई के बाँकी छ र? ज्वाइँलाई मन्त्री बनाइहाले, भाइलाई राष्ट्रिय सभा अध्यक्ष बनाइहाले, छोरीलाई मेयर बनाइहाले, होइन, अर्को बुहारीलाई मन्त्री बनाइहाले, अर्को छोरीलाई प्रमुख स्वकीय सचिव भनेर चाहिँ तपाईँको सबै नेतासँग गएर फोटो खिचाइहाले, मोदीदेखि लिएर ट्रम्पदेखि लिएर सीसम्म, होइन। त्यस कारणले गर्दाखेरि अब उनलाई केही पनि बाँकी छैन। उनले चाहिँ तपाईँको अबको जिन्दगी भनेको चाहिँ देश र जनताको लागि दिने, पार्टीको लागि दिने, तर आफै नेतृत्वमा बसेर चाहिँ प्रचण्डले पार्टी चलाउँछु भन्यो भने अब उनको पार्टी 84मा चुनाव लड्नै योग्य हुँदैन। त्यति मात्रै होइन, म त के देख्छु भन्दा अब माओवादी पनि ढिलो चाँडो फुट्छ, उनकै नेतृत्व भयो भने चाहिँ ढिलो चाँडो फुट्छ। यदि प्रचण्डले आफै नै चाहिँ नेतृत्व गरेर अगाडि बढ्छु भन्यो भने जनार्दनहरूले छुट्टै नेतृत्व गरेर चाहिँ नयाँ दल गठन गरेर जान्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब त्यसरी चाहिँ अगाडि बढ्यो भने माओवादीको पनि राम्रो छ। अब तर त्यसको लागि पनि अब उहाँहरूले के गर्नु पर्यो भने पार्टी पनि बलियो बनाउनु पर्यो। तिनवटा पार्टीले यदि उहाँहरू चाहिँ सुध्रेर अगाडि बढ्ने हो भने जनतालाई गएर सबै कुरा बुझाएर र अब प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नु पर्यो। रचनात्मक प्रतिपक्ष तिनवटै मिल्ने रचनात्मक प्रतिपक्ष भूमिका निर्वाह गर्ने। अब भन्ने खै जीवी राई भन्ने क्या, अब रविले पनि भन्ने, अब खै त जीवी राई मलाई त भन्नुहुन्थ्यो।
होइन, त्यो त संसदमा सुरु गरिसके नि, जस्तो संसदको बैठकमै रासोपाका सोभिता गौतम, तोसीमा कार्कीहरूले खै मन्त्रीमण्डल समावेशी भनेर प्रश्नै प्रश्न खडा गरिसके।
होइन, त्यो त मैले अघि पनि भने, हेर्नुहोस्, महिला आधा आकाश 51.5%, अझै आधा आकाशभन्दा पनि बढी हो। खै त आधा आकाश भनेको दुईजना मात्रै मन्त्री भनेको आधा आकाश हो। अरू सांसदहरू थिएनन् पार्टीमा, अरू योग्य थिएनन्, मधेसवादीमा थिएन, चाहिँ तपाईँको चाहिँ एमालेमा थिएन, काङ्ग्रेसमा थिएन। त्यस कारण यो समावेशी भएन, सत्य कुरा हो। दलित पर्दै परेन, हेर्नुहोस्, अल्पसङ्ख्यकबाट पर्दै परेन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कर्णालीबाट झन् बढी हुन पर्थ्यो। भौतिक पूर्वाधार र सहरी विकास जस्तो मन्त्रालयमा कर्णालीको नेतृत्व हुन पर्थ्यो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यसमा केही समस्याहरू छ। फेरि हिजो पनि समावेशी भए त होइन, हेर्नुहोस्, इतिहासै यस्तो छ त। तपाईँ हामीलाई त्यो अपेक्षा हाम्रो हुनु स्वाभाविक हो, तर हिजो पनि हुन्थेन क्या। फेरि यो कथा दोहोरिएकै हो,
स्वयं माओवादी जसले समावेशी हाम्रो एजेन्डा भन्थ्यो उसैले पनि गरेन, उसले
गरेन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ कसैले पनि चाहिँ तपाईँको त्यो कुरा उठाउनुभन्दा पनि ठिक छ, दलित भएन त्यो सत्य कुरा हो। हेर्नुहोस्, एउटा जिल्लाबाट तिनवटा पऱ्यो, कुनै जिल्ला कुनै ल हेर्नुहोस् त पर्साबाट एक नम्बर क्षेत्रबाट पनि पऱ्यो, दुईको नि तिनको नि तिनैजना मन्त्री, ल हेर्नुहोस्।
पर्साबाट
त्यस कारणले गर्दा अब त्यहाँ केही होला त्रुटिहरू हो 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 हो।
महिला 2 जना, दलित 0, एउटै जिल्ला।
त्यस कारणले गर्दा यो केही यस्ता गडबडीहरू भएका छन्, त्यस अब सच्याउनु पर्ने छ। अब फेरि अब सबैले मन्त्री नखोज्ने त कोही पनि हुँदैन, किन भन्दा हिजोको चुनावको खर्च पनि उठाउनु पर्ने छ, यहाँ घरघरेरी पनि जोड्न पर्ने छ, गाडी पनि चढ्न पर्ने छ, अनि अझै ब्याङ्क ब्यालेन्स पनि राख्नै पर्ने छ, त्यसको निमित्त मन्त्री नै हुन पर्ने छ। हेर्नुहोस्, त्यो सबैको चाहना हुन्छ। त्यो हुँदाखेरि त के 275 मन्त्री बनाउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो 275को व्यवस्था छैन। त्यसो हुँदाखेरि चाहिँ स्वागत नेपालले भने जस्तो कमसेकम बरु यो सांसदहरूलाई मन्त्री नहुने क्या, यो प्रणाली बनाउन पायो भने र विज्ञहरूको समूहलाई मन्त्री बनाउन पायो भने अझै उत्कृष्ट हुन्छ। रासोपाले त त्यो लाइन लिनु पर्थ्यो अझै। सांसद मन्त्री हुने होइन, सांसद मन्त्री हुने बित्तिकै उसले चुनाव खर्च उठाइहाल्छ क्या, घ्वाप्पै खाइहाल्छ होइन। त्यस कारणले गर्दाखेरि विज्ञबाट ल्याउन उसलाई केहीको चाहिँ मतलब पनि हुँदैन, उसको मन लोभी पनि हुने, पापी पनि हुँदैन। त्यताबाट ल्यायो भने अझै राम्रो हुन्थ्यो। तै पनि त्यतातिर हामी जान सकेका छैनौँ। अब समावेशी नभएको कुरा सत्य हो। अब चाहिँ तपाईँको चाहिँ यो विषयमा आवाज उठाउने कुरा राम्रो कुरा पनि हो, तर विरोधको लागि मात्रै विरोध गरेर पनि हुँदैन। अब सकेसम्म बनाउने प्रयास उहाँहरूले गर्नुहोला, हामीले खबरदारी पनि गर्नैपर्छ यो सन्दर्भमा चाहिँ।
अब यो कुन रूपमा लिएर जालान्, हामी अन्तिम अन्तिममा पनि छौँ। सारमा हेर्दाखेरि चाहिँ जुन खालको क्याबिनेट त्यहाँ फर्मेसन भयो, यो क्याबिनेट र अनुभवी प्रधानमन्त्रीले डोर्याउँदाखेरि, ड्राइभिङ गर्दै गर्दाखेरि र युवा जोस जागर भइएका त्यहाँ मन्त्रीहरू खास गरिकन त्यहाँ गएको देख्दाखेरि यसबाट एउटा सकारात्मक परिणाम चाहिँ आशा गरेर बसौँ होइन त। त्यसो भए भलै यो सरकारको आयु जतिसुकै होस्।
बाबुराम भट्टराईको जस्तो 54, देउवाको जस्तो 64 टाइपको झिल्के क्याबिनेट भन्दा यो क्याबिनेट चाहिँ कमसेकम शानदारै क्याबिनेट छ है। हेर्नुहोस्, अब हामीले सुरुमै चाहिँ तपाईँको मलाई फेरि त्यहाँ अहिले ठोकिहाल्छन्, यो खालि नकारात्मक गरेर दिकदार लाग्यो भनेर, त्यो भएर हामी कमसेकम पोजिटिभ हौँ र कमसेकम के गरौँ भन्दा आजको क्याबिनेट शानदारै किसिमको देखिएको छ। अब 4जना थप्नेमा समावेशी मिलाउनु भयो भने यसले केही न केही रिजल्ट ल्याउने देखिन्छ। अब अर्को कुरा, अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिइसक्नुभयो। First, Modi is the first, हेर्नुहोस् है बधाई दिनेमा चिनबाट बधाई आए जस्तो देखिँदैन अझसम्म पनि, अब अरू देशबाट पनि बधाई आइसकेका छैन, आउला पनि। र ओलीलाई एउटा चुनौती चाहिँ के छ भन्दा अब उनको पहिलो भ्रमण भारत हुन्छ कि चिन हुन्छ कि अमेरिका हुन्छ अथवा भ्रमणै नगर्ने हो, हेर्नुहोस् है, त्यो पनि उनले एउटा रेकर्ड राख्न पर्ने ठाउँ छ। भ्रमणै नगर्ने पो हो कि होइन, किन चाहिँ तपाईँको गइहाल्न पर्ने जम्मो टोली लिएर हो कि भन्नुहोस् त, राज्यलाई फेरि चाहिँ भार थपेर त्यो गर्दा झन् राम्रो हुन्छ। अर्को चाहिँ कहाँबाट गर्ने र भारतसँग उहाँको चाहिँ जुन तिक्तता छ त्यो तिक्ततालाई चाहिँ अब हाम्रो हिजोको जस्तो चाहिँ बडे भाइ र छोटे भाइ भन्दा पनि समान हैसियतले व्यवहार हुने गरी चाहिँ तपाईँको चाहिँ छुट्टा छुट्टै देश हो, सार्वभौम देश हो भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो भाव आउने गरी चाहिँ उहाँले भारतसँग सम्बन्ध बढाउनु पर्यो, चिनसँग नै त्यही राख्नु पर्यो, अमेरिका अरू देशसँग पनि त्यही राख्नु पर्यो। अब पछिल्लो समय विशेष गरी देखिएको चाहिँ भारतसँगको तिक्ततालाई उहाँले वार्ता मार्फत समाधान गर्नु पर्यो र भन्नु पर्यो क्या, चुच्चे नक्सा हामीले बनाइसक्यौँ, पूर्जा हाम्रो सिरानीमा छ, हामीलाई फिल्ड पनि चाहियो भन्नै पर्यो यो कुरा त। हेर्नुहोस् त्यो। र भारत पनि यो विषयमा चाहिँ पोजिटिभ हुनुपर्छ, किन भन्दा हाम्रो यत्रो मुलुक त छ नि, हेर्नुहोस् के भने त्यो जमिनको सट्टामा हामीलाई उता दिन पर्यो। हेर्नुहोस् बन्दरगाहसम्मको भूभाग जो सुजाता कोइरालाले भन्नुभएको थियो त्यति बेला उहाँलाई राष्ट्रघाती भने मान्छेले, तर सबैले अहिले बोल्न थालेका छन् त्यो विषयमा, त्यो पनि समावेशी हुनु पऱ्यो। फेरि हाम्रो जति जमिन भारतलाई चाहिने हो त्यति नै जमिन हामीले उता पाउनु पऱ्यो, त्यो भयो भने एउटा समाधानको बाटो हुनसक्छ। होइन भने चाहिँ तपाईँको हामी लत्रेर ठुलो राष्ट्र भयो भने हामी लत्रिनु पर्ने आवश्यकता छैन। हेर्नुहोस् शिर उच्चै राख्नै पर्छ, आँखा जुदाएरै चाहिँ बहस गर्नुपर्छ। हेर्नुहोस् र भारतले पनि मोदीले पनि आफ्नो समकक्षीलाई नेपाल आउँदाखेरि मोदीलाई हाम्रो जुन सम्मान गरेका छौँ, हाम्रो प्रधानमन्त्री जाँदा पनि त्यही सम्मान हुनुपर्छ। एउटा चाहिँ तपाईँको ल्याङ्ग्रो कर्मचारी पठाएर हुँदैन, हेर्नुहोस् राज्यमन्त्री पठाएर हुँदैन, त्यो युगको सुरुवात चाहिँ ओलीले गर्नै पर्छ। सक्छन् भने ओलीले नै सक्छन्, अरूले सक्दैनन् फेरि त्यो कुरामा। त्यस कारणले गर्दाखेरि हामी हरेक नेताहरू हरेक प्रधानमन्त्रीहरू भारत भ्रमण गइरहँदाखेरि विवादमा चाहिँ तपाईँको कुनै पनि प्रधानमन्त्री मुछिएकै छन्। सम्मानको सन्दर्भमा हिजो राजा हुँदाखेरि कस्तो हुन्थ्यो होइन, राष्ट्रपति नै आउँथे प्लेनको ढोकासम्म रातो कार्पेट ओछ्याएर, प्रधानमन्त्री पनि आउँथे। आज चाहिँ तपाईँको चाहिँ नेता भइसके पछाडि यिनीहरूलाई हेपे भन्ने जो देखिएको पनि छ फेरि हो। यो युगको अन्त्य पनि गर्नुपर्छ ओलीले, यो गर्न उनले नै सक्छन् र सम्बन्ध पनि विस्तार गर्नु पर्यो। हामी जस्तै भने पनि हाम्रो छिमेकी चिन र भारतै हो। हामी अरू सबै कुरा चेन्ज गर्न सक्छौँ, छिमेकी चेन्ज गर्न सक्दैनौँ, हामी भूगोलै चेन्ज गरेर जान त सक्दैनौँ। त्यस कारण गर्दाखेरि त्यसमा पनि भारत भनेको तिनतिर खुला सिमाना छ, उसँगको सिमानाको सन्दर्भमा पनि वार्ता गर्नु पर्यो, विवादहरू छन्। चिनसँग पनि सिमानाको विवादहरू छन्, त्यहाँ पनि वार्ता गर्नु पर्यो र दीर्घकालीन समाधानको उपाय खोज्नु पर्यो। र फेरि पनि म एउटा कुरा चाहिँ के भन्छु भन्दा परराष्ट्र मन्त्रीको काँधमा ठुलो जिम्मेवारी छ, उहाँले राजदूत छनौटको सन्दर्भमा एकचोटि चाहिँ पुनर्विचार गर्नु पर्यो। हेर्नुहोस् मैले भने यो रेटिङ है, रेटिङ।
के रासोमा जस्तो त्यसो भए बजारतिर खोज्न जाने होइन, भ्याकेन्सी एनाउन्स गर्ने होइन।
अब हेर्नुहोस् यो हामी यो चाहिँ तपाईँको चाहिँ मैले त्यति बेला पनि गृहमन्त्रीज्यूलाई भनेको होइन, यो चाहिँ तपाईँको हामी नाटक धेरै गर्नु हुँदैन होइन, यो चाहिँ नयाँ जोगीले धेरै खरानी जस्तो भने जस्तो तपाईँहरूलाई भन्छन्, हामी कति कहाँ थाप्न सक्छौँ सक्दैनौँ। त्यस कारणले गर्दाखेरि विज्ञ मान्छे खोज्नुहोस् न, मैले त नामै भनेको थिएँ नि, डा सुरेन्द्र केसीलाई एउटा एक नम्बरमा भनिदिनुहोस् र बाहिर पठाउनुहोस् तपाईँले। हेर्नुहोस् आम जनतामा अनुमोदन गराउनुहोस्, उहाँ अनुमोदित हुनु भएन भने भन्नु न तपाईँले पहिला। मैले यो उहाँलाई भनेको थिएँ, तर उहाँले अनुमोदन गराउनै चाहनुभयो, उहाँ भएन उहाँहरूले, उहाँको दुःख चाहिँ त्यही छ डाक्टर साहबको। अनि चिया खान आउँछु भन्नुभयो भाषणमै चितवनमा गएर, अनि चिया खान पनि जानु भएन।
हो
चाहिँ तपाईँको गृहमन्त्री त्यत्रो चाहिँ 3-4 महिना गृहमन्त्री हुनुभयो, एकपटक पनि भेट्न बोलाउनु भएन, भेट्न जानु भएन। हेर्नुहोस्
पार्टीको चियापानमा दुनियाँ बोलाउँदा पनि बोलाउनु भएन क्या उहाँले।
हो, अब म पनि छुटेँ। हेर्नुहोस् यत्रो प्रवक्ता भन्छन् मान्छेले, कहाँ थाहा मान्छे छुटेँ, हेर्नुहोस् होइन। त्यो त छुट्टै कुरा, ठिकै छ, नबोलाउनु हामीलाई ठुलो कुरा भएन। तर राइट म्यान राइट प्लेस हुन पनि त कमसेकम यत्तिको मान्छेलाई त छुटाउनु हुन्थेन नि उहाँले। उहाँहरूको पनि कमजोरी छ अलिअलि। अब यो कुरामा उहाँहरूले सुधार्नु भयो भने होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ हामी फेरि पुनर्विचार गर्न पनि सक्छौँ। मैले त भनेकै छु 84सम्म काँधै हाल्छु, जे जे कमी कमजोरी भयो भने बरु यसरी भन्छु सिधै, कमी कमजोरी भयो भने सिधै भन्छु नि म, होइन? किन डराउन परेको छ र, होइन? नतमस्तक किन हुन परेको छ र, होइन? त्यस कारणले गर्दाखेरि अब आउने परराष्ट्र मन्त्रीले नै त्यही हिसाबले काम गर्नुभयो भने, छिमेकीसँगको सम्बन्ध राम्रो बनाउनु भयो भने, एक जोडा महिला हुनुहुन्छ, उहाँहरूले कमसेकम चाहिँ तपाईँको चाहिँ कसैको पनि दबाब र प्रभावमा परेर निर्णयहरू गर्नु भएन भने ठुलो अवसर छ, चुनौती पनि छ। अब यही दुईवटा कुरालाई हेरेर उहाँहरू अगाडि बढ्नुभयो भने त त्यो तपाईँको राम्रै छ भविष्य। उहाँहरूको पहिलोपटक क्याबिनेटमा जाँदै हुनुहुन्छ, होइन? अब आज कत्रो हँसिलो अनुहारले छ, भोलि बिदाई हुँदा पनि यही हँसिलो अनुहारले आउनुहोस्, रामकुमारी झाँक्री जस्तो लडीबडी नगर्नुहोस्, नरुनुहोस्, होइन? कुर्ची नै छ, यो घरै लान पाउने जस्तो दाइजो नै जस्तो गर्नुभयो कतिपयले त। हेर्नु, रुवाबासी गर्नुपर्छ त मन्त्री छोड्ने बित्तिकै,
होइन, रुवाबासी त अनि नागरिक उन्मुक्तिभित्र त रुवाबासी नै हुने भयो नि अब त।
होइन? त्यो त उहाँहरू कमसेकम मन्त्रीकै कुर्चीमा हुँदा त रुवाबासी थिएन क्या, उहाँको त त्यो घरायसी रुवाबासी हो, यो सबैको हुन्छ। घरमा झगडा हुँदैन र श्रीमान श्रीमतीको भने, त्यो त घरमा श्रीमान श्रीमतीको झगडा हो। उहाँहरूले कोठाभित्र राख्नु पर्थ्यो, बाहिर ल्याउनु भयो, त्यो कच्चापन भयो, होइन? छतासुल्लो पार्नुभयो।
होइन, यो प्रकरणमा सबभन्दा बढी पीडित चाहिँ नागरिक उन्मुक्ति हुने भयो होइन, किन राप्रपा एजेन्डै मिल्दैन, व्यवस्थै फरकको कुरामा छ। उतापट्टि जनमत कम्तीमा मधेसतिर मुख्यमन्त्री त यिनीहरू दुईटालाई राखेर पड्काइरहेको छ, केही न केही लाभ लिइरहेकै हो। अब जसपा नेपाल उपेन्द्र यादवसँग केपी शर्मा ओलीको यसै नि टसल उसै नि टसल, स्पेस पाउँदै पाउँदैन, त्यो आफ्नै ठाउँमा थियो होला। नागरिक उन्मुक्ति चाहिँ बिचरा रेशम चौधरी कहिले यता, रञ्जिता श्रेष्ठ कहिले उता गर्दाखेरि पनि ठ्याक्क नपरे देखियो क्या।
अब यस्तो छ, रञ्जिता श्रेष्ठले पनि अब ओलीलाई बा नै भन्छन् क्यारे, होइन? बाले छोरीलाई चाहिँ तपाईँको चाहिँ न्याय नै गर्छ क्या, हेर्नुहोस् गर्न चाहिँ, होइन? छोरीलाई चाहिँ तपाईँको चाहिँ छोरालाई काखा छोरीलाई पाखा गर्ने जस्तो म देख्दिनँ। त्यही भएर चारवटा बाँकी नै छ मन्त्रालय, फुलफिल भएको छैन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले घर झगडा मिलाउनु भयो भने पहिला घर झगडा त मिलाउनु पऱ्यो नि। घर जग्गा मिलाएर श्रीमान श्रीमती नै एउटै गाडीमा चढेर बालुवाटार छिर्ने बित्तिकै त त्यहाँ त चुट्कीको भरमा समस्या समाधान हुन्छ। त्यही कारण अब उहाँले घर फुटाएर चाहिँ मन्त्री बनाउने चाहिँ उहाँको चाहना छ कि छैन कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब घरै फुटाएर त के मन्त्री बनाइदिनु? हेर्नुहोस्, अब मन्त्रीको निमित्त घर फुट्ने भयो त्यहाँ। हेर्नुहोस्, त्यही कारण पहिला घर जोडेर आउनुहोस्, अनि मन्त्रीको पद पनि जोडिएला भन्ने त्यो प्रधानमन्त्रीको चाहना पनि होला, त्यो स्वाभाविक पनि छ। त्यस कारणले गर्दाखेरि अब यो डिभोर्सै हुनुपर्ने अवस्था आयो भनेर भने मिडियाहरूले पहिला हेर्नुहोस्, होइन? चाहिँ तपाईँको चाहिँ हो भिन्दा बसाइ नै भिन्दै भिन्दै, अनि त्यो हो र रेशम चौधरीको पार्टीको बास, पार्टी कार्यालयमा सुत्छन् रे।
होइन, अब रेशम चौधरीले प्रिय सम्झाउन सकिनँ भन्न थाले नि त।
हेर्नुहोस्, मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर गीत गाउन थाले, स्ट्याटस लेख्न थाले भनिसके पछाडि घरै फुटाउने त भएन नि। त्यही कारण तपाईँ उहाँले पहिला घर जोड्न पर्यो, अनि घरै जोड्न नसक्नेले कसरी देश जोड्छन् र जनता जोड्छन्? त्यही भएर उहाँलाई ओलीले नपत्याएका होलान्। अहिले कमसेकम हामी अहिले के मात्रै पोजिटिभली जाउँ भन्दा अब दुई तिहाईको सरकार छ, यो संविधानबाट सबै सन्तुष्ट छैनन्। सन्तुष्ट नभएको कारणले गर्दा संविधानमा कुन कुन बुँदामा संशोधन गर्नुपर्ने छ त्यो बुँदा चाहिँ जनतालाई सोधेर जनताको एजेन्डा छ भने त्यसलाई संशोधन गर्नु एक। दोस्रो कुरो, तपाईँहरूमाथि एउटा आरोप छ, मध्यरातमा व्यापारीको घरमा the dark रुममा बसेर त्यो दुई पानी ख्यास के हो त्यो सार्वजनिक गर्नुहोस् पहिला। हेर्नुहोस्, त्यो सार्वजनिक भएन, अझै सार्वजनिक हुनुपर्छ त्यो। तपाईँले शपथ ग्रहण गर्ने बित्तिकै त्यो बाहिर आउनु पर्थ्यो। त्यो दुई पानी ख्यास के हो, यो आलोचना छ हाम्रो पनि तपाईँलाई। जनताले खोजेका छन्। हेर्नुहोस्, तपाईँलाई कहाँ थापिरहँदा पनि, तपाईँलाई शुभकामना दिइरहँदा पनि यो कुराले त हामीलाई पनि बिज्या छ नि। त्यो दुई पानी ख्यास चाहियो र जो तपाईँको त्यस पछाडि तपाईँलाई सफल शुभ कार्यकालको पनि शुभकामना दिउँला।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।